राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठनका लागि दिनुभएको समयसीमा आइतबार साँझ 5 बजे सकिँदैछ। तर संसदका ठूला दलहरू अझै कुनै ठोस निष्कर्षमा पुग्न सकेका छैनन्। पाँच दलीय गठबन्धन बनाएर गत वर्ष सरकार गठन गरेर गएको मंसिर 4 गते निर्वाचन गराएको यो गठबन्धनमा नयाँ सरकार कसको नेतृत्वमा बनाउने भन्ने सहमति अझै हुन सकेको छैन। पाँच दलीय गठबन्धनको ठूलो दल र निर्वाचनबाट पनि ठूलो दल बनेको नेपाली कंग्रेस र निर्वाचनबाट तेस्रो दल बनेको नेकपा माओवादी केन्द्रले आफ्नै नेतृत्वमा सरकार गठन हुनुपर्ने अडान राख्दा गठबन्धनमा सहमति जुट्न नसकेको हो। कंग्रेसले भने सरकार गठनका लागि हस्ताक्षर संकलन गरेको छ। दुवै नेताले प्रधानमन्त्रीको पहिलो कार्यकाल आफ्नो नेतृत्वमा हुनुपर्ने र दोस्रो कार्यकाल अर्को नेतृत्वलाई छाड्ने अडानमा छन्। संसदको दोस्रो ठूलो दल भने पाँच दलीय गठबन्धन छोडेर आए प्रचण्डलाई पहिलो प्रधानमन्त्री दिन तयार रहेको एमाले नेताहरू बताउँछन्। तर एमाले राष्ट्रपति र सभामुख आफै राख्ने दावी गरेको छ। नेपाली कंग्रेसका महिला सांसदहरूले पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बनाउन सुझाव दिएका छन्। शनिबार बालुवाटारमा प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँग छलफल गर्दै उनीहरूले अहिलेको अवस्थामा गठबन्धनभित्रैबाट सरकार गठन हुनुपर्ने र पहिले सरकारको नेतृत्व कंग्रेसले नै गर्नुपर्ने सुझाव दिएका हुन्। निर्वाचनमा कंग्रेस सबैभन्दा ठूलो दल बनेका कारण पनि अबको सरकारको नेतृत्व कंग्रेसले नै गर्नुपर्ने कंग्रेस सांसद रमा कोइराला पौडेलले जानकारी दिनुभयो। उहाँले निर्वाचनमा जाँदा गठबन्धनसँगै मत मागेकाले गठबन्धन बाहिरबाट सरकार बनाउन नहुनेमा आफूहरूको जोड रहेको बताउनुभयो।
आज देशमा नयाँ सरकार बन्ने क्रममा गइरहेको छ देश। मङ्सिर 4 गतेको निर्वाचनपछि अहिले नयाँ सरकार बन्ने क्रम सुरु भएको छ। नेताहरूको बिचमा छलफल भएको छ। यो छलफल भइरहँदाखेरि हामी महिला सांसदहरू पनि यसको विषयमा केही सरोकारहरू हामीले राखेका छौँ। हिजो हामी मङ्सिर 4 को निर्वाचनमा गठबन्धन बनाएर निर्वाचन लडेका थियौँ। त्यही गठबन्धन अनुसार नै अब आउने सरकार पनि बन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र हिजो गठबन्धन गरेर हामी निर्वाचनमा गइरहँदाखेरि हामी नेपाली काङ्ग्रेसका सदस्यहरू निर्वाचन परिचालनमा समाहित भइरहँदाखेरि हामीले भनेका छौँ जनताको सामु, अबको गठबन्धन भनेको करिब 10 वर्षसम्म जान्छ। त्यो गठबन्धन यहाँको सुशासन, समृद्धि र स्थायी विकास अनि स्थायित्वको लागि हो भनेर हामीले जनतासँग भोट मागेका छौँ। त्यही अनुसार नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सिट जितेर यो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थान लिएको कुरा यहाँहरूलाई अवगत छँदैछ। र त्यही अनुसार हामीले आज हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई भेटेर हामी महिलाहरूको चासो छ। हिजो हामीले निर्वाचनमा मत मागिरहँदा हाम्रो पार्टीले नेतृत्व गर्नेछ भोलि, त्यसैले एउटा प्रजातान्त्रिक पार्टीले नेतृत्व गरेर यो देशको विकास, समृद्धि र सुशासन गर्नेछ। त्यसैले सबै गठबन्धनलाई को उम्मेदवारहरूलाई मत दिनुहोला भनेर हामीले मत मागेका छौँ। त्यो अनुसार सबै गठबन्धनका नेताहरूले त्यसलाई पालना गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। र सभापतिज्यूलाई पनि हामी यो देशको ठुलो पार्टी हौँ, जनताले हामीलाई ठुलो पार्टी बनाउनु भएको छ। त्यो अनुसार अहिलेको यो भोलिको भागबन्डा भन्दा पनि अहिले तत्कालको नेतृत्व नेपाली काङ्ग्रेसको नेताले गर्नुपर्छ, नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले गर्नुपर्छ। त्यो अनुसार यहाँले गठबन्धनको नेताहरूसँग चाहिँ कुरा गर्नुहोला भनेर हामीले हाम्रो सभापतिज्यूलाई आग्रह गरेर अहिले हामी बाहिर निक्लेका छौँ। एकदम समझदारीमा कुरा भइराखेको छ। हिजो हामी जुन रूपमा हामी सरकारमा जाँदैनौँ भन्दा भन्दै पनि उहाँहरूले विश्वास गरेर मलाई नेतृत्वमा सरकारको नेतृत्व सुम्पिनु भएको छ। त्यही अनुसार भोलिसम्मको म्याद छ, त्यसमा उहाँहरू पक्कै पनि यो कुरालाई मान्नुहुन्छ, यो कुरालाई उहाँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूको कुरालाई मैले मध्यनजर राख्दै तपाईँहरूको भावनालाई पनि म त्यहाँ राख्ने कोसिस गर्छु भनेर भन्नुभएको छ सभापतिज्यूले।
छलफलका क्रममा देउवाले गठबन्धनबीच समझदारीपूर्वक छलफल भइरहेको जानकारी गराउनु भएको थियो। आइतबारसम्ममा गठबन्धनभित्र सहमति जुट्ने सभापति देउवाले बताउनु भएको सांसद रमा कोइराला पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको गन्तव्य सरकार बनाउनु नभएको बताउनु भएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा प्युठान काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा ओलीले अरू पार्टीको गन्तव्य सरकार बनाउने भए पनि एमालेको गन्तव्य सरकार नभई सुखी नेपाली समृद्ध नेपाल भएको बताउनु भएको हो। सरकारमा पुग्ने, मन्त्री हुने, कमाउने र खाने बाटो एमालेको नभएको उहाँले बताउनुभयो। उहाँले सरकार भन्दा पनि मुलुकमा स्थिरता र स्थायित्व कायम गर्नका लागि एमालेको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। प्रतिपक्षी वा सत्तापक्ष जहाँ भए पनि एमालेको भूमिका देश र जनताको पक्षमा प्रभावकारी हुने उहाँले बताउनुभयो। ओलीले अब पार्टीका वास्तविक नीतिहरूलाई जनता र कार्यकर्ताबीच लाने र पार्टीका सबै तहलाई चुस्त दुरुस्त राख्न ध्यान केन्द्रित गर्ने बताउनुभयो।
सङ्गठनलाई हामी सङ्गठनात्मक काम, वैचारिक काम पहिलो, दोस्रो सङ्गठनात्मक काम, तेस्रो प्रचारात्मक काम, यी कामहरूमा अगाडि बढ्छ। हाम्रा वैचारिक पक्षमा कुनै समस्या छैन। नेपालमा दार्शनिक, वैचारिक, नीतिगत, कार्यक्रमिक हिसाबले, योजनागत हिसाबले वा समग्रतामा भन्दा वैचारिक हिसाबले नेकपा एमाले एउटा मात्रै पार्टी हो जो गन्तव्य के हो भन्ने कुरा देख्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्य बनाएर अगाडि बढेको छ। अरू पार्टीहरूको गन्तव्य छैन। अरू पार्टीहरूको गन्तव्य सरकार बनाउनु, अरू पार्टीहरूको गन्तव्य सरकार बनाउनु, सरकारमा हिस्सा, सरकारमा पुग्नु, मन्त्री हुनु, कमाउनु, खानु, यो बाटो नेकपा एमालेको होइन। त्यसकारण नेकपा एमाले फरक ढङ्गले सोचिरहेको छ। अब हामी हाम्रा पार्टीका वास्तविक नीतिहरूलाई जनताका बीचमा लाने, कार्यकर्ताका बीचमा लाने, जनताका बीचमा लाने, पार्टी जनवर्गीय र सबै सङ्गठनहरू तिनका सबै तहहरूलाई चुस्त दुस्त बनाउने। कमिटीहरू भद्दा छन्, ठुला छन्, काम गर्न नसक्ने छन्, ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई, जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत सङ्गठन विस्तार गर्ने। दुई दुईटा महाधिवेशन सम्पन्न गर्यौँ, दुई दुईटा निर्वाचनहरू लड्यौँ र पार्टीका जनसङ्गठनका अधिवेशनहरू तल तलसम्मका अधिवेशनहरू गऱ्यौँ, सङ्गठन विस्तार गऱ्यौँ र सिद्ध्याउँछु भनेका ठाउँमा हामी सबल ढङ्गले अगाडि बढ्यौँ। अब त्यो सबलतालाई शुद्ध र गति बनाउनुपर्छ। अझ शुद्ध, वैचारिक हिसाबले शुद्ध, व्यवहारिक हिसाबले शुद्ध र संरचनात्मक हिसाबले सुदृढ। हामी विचारमा स्पष्ट, सुदृढ र गतिशील छौँ। त्यस्तो सङ्गठन निर्माणको पक्षमा छौँ जसलाई अगाडि लिएर आगामी दिनमा हामी अगाडि बढ्नेछौँ। सरकारतर्फ ध्यान दिइरहेका छैनौँ, त्योभन्दा बढ्ता अहिलेको अवस्थामा स्थिरता स्थायित्व कसरी काम गर्ने र त्यस विषयमा छलफल गर्ने एमाले आपसमा छलफल गरिरहेका छ। अरू कोही छलफल गर्ने बुझ्ने पार्टी छैन, नेता छैन।
प्रतिपक्षमा बस्यो भने एमालेको भूमिका कस्तो हुन्छ त्यति भनिदिनु।
जहाँ भए पनि एमालेको भूमिका देश र जनताको पक्षमा प्रभावकारी हुन्छ।
उहाँले एमालेलाई सिद्ध्याउन खोज्दा पार्टी अझै सबल ढंगले अघि बढेकाले अब सबलतालाई थप शुद्ध बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीलाई सुधारको प्रयास गरिरहेको बताउनु भएको छ। शनिबार ललितपुरको बाडेगाउँमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराईको स्मरणमा आयोजित किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियानको उद्घाटन गर्दै उहाँले ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधारमा ध्यान दिनुपर्ने आवश्यकता रहेको भन्दै स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रदेशका कम्तीमा एक अस्पतालमा ज्येष्ठ नागरिकको विशेषज्ञ उपचार सेवा प्रदान गरिने जानकारी दिनुभयो। किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु भएको सुन्दा आफू अत्यन्त खुसी भएको भन्दै उहाँले अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षालाई देशभर बढाउन सरकारले बजेटमा 65 वर्ष नागेकालाई वृद्ध भत्ता दिने व्यवस्था गरेको उहाँको भनाइ छ। नेपालको लोकतन्त्रको बहालीका लागि किसुनजीले खेल्नु भएको भूमिकाको स्मरण गर्दै अग्रज नेताहरूसँग काम गर्न पाउनु आफ्ना लागि गौरवको विषय भएको जिकिर गर्नुभयो।
नेपालमा लोकतान्त्रिक बहाली, लोकतन्त्रको बहालीका लागि नेपाली काङ्ग्रेसको स्थापना 7 सालदेखि जनक्रान्तिमा उहाँले खेल्नुभएको भूमिका, नेपालको पहिलो सभामुखको रूपमा उहाँले गर्नुभएको कार्य सम्पादन, 70 सालमा राजा महेन्द्रद्वारा प्रजातन्त्र अपहरण गरे भएपछि भोग्नुभएको जेल जीवन, लोकतन्त्र पुनर्बहालका लागि गर्नुभएको सङ्घर्षको हामीले जति भने पनि त्यो अपूर्णै हुन्छ। यस्ता प्रेरणादायी व्यक्तित्वसित निकट रहेर काम गर्न पाउनु मेरो लागि गौरवको कुरा थियो। नेपाली काङ्ग्रेसलाई सधैँ जीवन्त राख्नमा किसुनजी, बीपी कोइराला, गणेशमान सिंह लगायतका हाम्रा अग्रज नेताहरूको सङ्घर्ष, योगदान र त्यागको मुख्य भूमिका छ। आज किसुनजीको नाममा किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु हुन थालेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य परिणाममा नीतिगत सुधारको प्रयास गरिरहेको छ। ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधार जनशक्तिमा ध्यान दिनुपर्ने आवश्यकता छ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा सहयोग पुगोस् भन्ने हेतुले सरकारले बजेटमा 68 वर्ष नागरिकलाई मासिक 4000 रुपियाँ सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ। मुलुकको प्रौढ जनसङ्ख्या बढ्दै गएको, त्यसबाट आउन सक्ने सम्भावित स्वास्थ्य सम्बन्धको जेरियाट्रिक स्वास्थ्य सेवा रणनीति 2078 तयार भई कार्यान्वयन भइसकेको छ। प्रत्येक प्रदेशका कम्तीमा एक अस्पतालमा जेरियाट्रिक विशेषज्ञतासहित सुविधा सम्पन्न साधन स्रोत सहितको विषय विभागमा सम्पन्न स्थापना गर्ने दिशामा कामका लागि बढिरहेको छ। चिसो मौसम सुरु हुँदै यस हुँदै गरेको यस किसुनजी नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियानले वृद्ध वृद्धाको जीवनयापन र सुरक्षामा बलपट्टि गर्ने काम गर्ने विश्वास लिएको साथै परोक्ष रूपमा सरकारको कदममा समेत सहयोग पुग्ने गरी अपेक्षा लिएको छु।
ज्येष्ठ नागरिकले गुणस्तरीय स्वास्थ्य सेवामा सहज र समतामूलक पहुँच सुनिश्चित गर्ने उद्देश्यले Geriatric Society of Nepal, Punyarjan Foundation र सन्त नेता कृष्णप्रसाद भट्टराई प्रतिष्ठानको साझेदारी तथा नेपाल सरकारको समन्वयमा किसुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियान शुभारम्भ गरिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले जनकपुर धामस्थित जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। पूर्व राजा शाहले शनिबार बिहान जानकी मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको हो। सो क्रममा उहाँलाई मन्दिरमा समर्थकहरूले स्वागत गरेका थिए भने शाहले समर्थकसँग कुराकानी पनि गर्नुभएको थियो। शाह 3 दिने धार्मिक भ्रमणका लागि बिहिबार जनकपुर धाम पुग्नु भएको थियो।
काठमाडौँका नेवार समुदायका विभिन्न समाज र समितिले अनधिकृत बस्ती हटाउने काठमाडौँ महानगरपालिकाको प्रयासलाई समर्थन गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सुकुम्बासीलाई उनीहरूको थाथलो रहेको जिल्लामा बसोबासको व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। बागमती नदी किनार स्थित अनधिकृत बस्तीले काठमाडौँको सांस्कृतिक पहिचानमाथि चुनौती थपेको उनीहरूको भनाइ छ। त्यस्तै अनधिकृत बस्ती हटाउन महानगरलाई आफूहरूको समर्थन भए पनि बस्तीका बासिन्दालाई पर्ने असुविधालाई नजरअन्दाज गर्न भने नहुने नेवाः जातीय महासंघका अध्यक्ष मनोज नेवा खड्कीले जानकारी दिनुभयो। उहाँले कुनै पनि नागरिकप्रति आफूहरूको वैरभाव नभएको र आफूहरूको सरोकार काठमाडौँको मौलिक पहिचानको संरक्षणका लागि मात्र भएको धारणा राख्नुभयो।
काठमाडौँका विभिन्न नदी किनारका स्थानहरूमा घर टहरा बनाई बसोबास गर्दै आइरहेका अनधिकृत बस्ती हटाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयास र त्यसका विरुद्ध गरेको प्रतिरोधका घटनाहरूप्रति हामी काठमाडौँका स्थानीय स्ववासीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। देशको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगर मुलुकको पहिचान बोक्ने सांस्कृतिक नगर पनि हो। बागमती नदीको बहाव सँगसँगै यो नगरको सभ्यता पनि विकास हुँदै आएको छ। त्यसैले काठमाडौँवासीहरू बागमतीलाई केवल नदी मात्र होइन, एक सभ्यताको धरोहर र पवित्र तीर्थस्थलका रूपमा पनि पूजा आराधना गर्ने गर्दछन्। राज्य सत्ताको केन्द्रीकृत विकासका कारण देशका 77वटै जिल्लाका नागरिकहरू जीविकोपार्जनका अवसरहरू खोज्न काठमाडौँमा बसोबास गर्न आइरहेका छन्। यी विभिन्न अवस्थाहरूका कारण काठमाडौँमा जनसङ्ख्याको चाप अत्यधिक रूपमा बढ्न गई यहाँको सहरीकरण, पर्यावरण, आधारभूत सुविधाहरूमा असन्तुलन उत्पन्न हुनुका साथै नगरको सांस्कृतिक पहिचानमाथि समेत चुनौती थपिन पुगेको छ। काठमाडौँ महानगरलाई यी विविध समस्याहरूबाट मुक्त गर्न चाल्नुपर्ने विभिन्न कदमहरूमध्ये अनधिकृत बस्ती हटाउनु पनि एक हो। यसको लागि काठमाडौँ महानगरपालिकाले सुरु गरेको प्रयास एवं अभियानलाई पूर्ण रूपमा समर्थन गर्दछौँ। तर यस सत्प्रयासका कारण सम्बद्ध अनधिकृत बस्तीमाथि पर्न जाने असुविधालाई पनि नजरअन्दाज गर्न भने सकिँदैन। ती व्यक्तिहरूका लागि राज्यले थातथलो रहेकै जिल्लामा त्यस्ता व्यक्तिहरूलाई बसोबासको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो धारणा छ। यदि कसैको जग्गा जमिन रहेको वा जग्गा जमिन खरिद गर्न सक्ने आर्थिक हैसियत छ भने उहाँहरू अनधिकृत रूपमा अहिले बसिरहनु भएको स्थानबाट हट्नु वा हटाइनु नै पर्दछ। यसमा दुई मत हुन सक्दैन। कुनै पनि नागरिकप्रति हाम्रो कुनै प्रकारको वैरभाव छैन। हाम्रो सरकार काठमाडौँको मौलिक पहिचानको संरक्षण हो। यसको संरक्षण गर्ने दायित्व सबै नागरिकको हो। काठमाडौँको मौलिक पहिचान संरक्षण गर्ने महानगरपालिका लगायत राज्यका कुनै पनि तहको कदमलाई हामी हृदयदेखि समर्थन गर्दछौँ। आगामी दिनमा महानगरपालिकाका यी र यस्तै अभियानमा हाम्रो साथ, सहयोग र सद्भाव रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु।
नेवा जातीय महासंघ, नेपाल खड्गी सेवा समिति, स्यास्या समाज, केन्द्रीय मानन्धर संघ, नकमी समाज सेवा पूजा संघ लगायत नेवार समुदायका विभिन्न 15वटा संघ, समाज र समिति तथा गुठीले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरेका हुन्। प्रधानमन्त्री चयनका विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार साँझ बसेको गठबन्धनको बैठकमा पहिलाको प्रधानमन्त्री बन्ने भन्ने विषयमा सहमति जुट्न नसकेको हो। गठबन्धनभित्र कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मध्येको पहिला प्रधानमन्त्री बन्ने भन्ने विवाद रहेको छ। बैठकपछि कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनमा विभिन्न विकल्पमा छलफल भएको र बैठक सकारात्मक भएको जानकारी दिनुभयो। उहाँले गठबन्धनलाई निरन्तरता दिने विषयमा भने दलहरू एकमत रहेको दावी गर्नुभयो। उहाँले विकसित राजनीतिक घटनाक्रमका साथै आगामी दिनमा कसरी जाने भन्ने विषयमा बैठकमा छलफल भएको जानकारी दिनुभयो।
खबरहरू सुखदै छन्। खबरहरू सुखदै छन्। आज निर्वाचनपछि सम्भवत पहिलो पाँच दलीय गठबन्धनको बैठक बसेर अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा गम्भीर रूपले छलफल भएको छ र आगामी दिनको बारेमा पनि कसरी जाने त्यसको बारेमा पनि छलफल भएको छ। जनताले जुन अभिमत प्रकट गरेका छन् त्यसलाई सम्मान गर्दै अगाडि बढ्ने कुरामा पनि हामी सहमतिमा पुगेका छौँ र यो बैठक भोलि फेरि बस्नेछ र हामी एउटा निर्णय तपाईँहरू मार्फत हामी मुलुकलाई जानकारी गराउनेछौँ।
आज के भयो? आजको के भयो?
आज अघि मैले भने आज धेरै विषयमा गम्भीर रूपले छलफल भयो र छलफल सकारात्मक रूपले अगाडि बढेको छ।
भनेको त्यो प्रधानमन्त्री भन्दा अरू पदका विषयमा पनि छलफल भयो।
आज हामीले मूल रूपमा समग्र अहिलेको राजनैतिक परिस्थितिको बारेमा छलफल गरेका छौँ र जनताबाट प्रकट भएको अभिमतलाई सम्मान गर्दै अगाडि बढ्ने कुरामा सहमति हुँदै आजको छलफल टुङ्गिएको छ र भोलि छलफल फेरि भोलि छलफल बिहान हुन्छ। त्यो भोलिसम्म तपाईँहरू चाहिँ धैर्यता गर्नुहोस्, यसमा हलो अड्किन्न, भोलि बिहान बस्छ।
अनि
यसमा हलो अड्किन्न। प्रधानमन्त्रीको पहिले हुने भन्ने कुरा गौण कुरा हो। मुलुकलाई अहिलेको जनताको आकाङ्क्षा अनुसार कसरी अगाडि बढाउने कुरा त्यो महत्त्वपूर्ण कुरा हो र गठबन्धनकै नेतृत्वमा सरकार निर्माण हुन्छ।
भनेको काङ्ग्रेस दोस्रो चरणमा पनि प्रधानमन्त्री लिनलाई तयार हो,
ती सब तपाईँहरूका अनुमानका कुराहरू हुन्। भोलि तपाईँहरूलाई हामी निर्णय सुनाउँछौँ।
तर माओवादीले त आजको डेडलाइन दिएको थियो।
छलफल जारी छ, छलफल।
बैठक आइतबार बिहान पुनः बस्ने र निष्कर्षमा पुगिने कंग्रेस नेता कार्कीले बताउनुभयो। दोस्रो संस्करणको कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता माघमा हुने भएको छ। नेपाल कराते महासंघ जिल्ला प्रमुख डोजो ललितपुर र गोदावरी नगरपालिकाले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 26 देखि 28 सम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली, नेपाल आर्मी, नेपाल प्रहरी र एपीएफका खेलाडीको सहभागिता रहनेछ। महिलामा 10 तौल समूह 45, 50, 55, 61, 68 केजी तौल मुनि र 68 तौल माथिको एकल काता र टिम कातामा प्रतिस्पर्धा हुनेछ। पुरुषमा 50, 55, 60, 67, 75, 84 केजी तौल मुनि र 84 केजी तौल माथि एकल काता र टिम कातामा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा कुल 240 खेलाडीको सहभागिता रहनेछ। यस्तै खेलाडी, प्रशिक्षक, व्यवस्थापक, निर्णायक, प्राविधिक गरी 310 जनाको सहभागिता रहनेछ। प्रतियोगिता सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर हातामा रहेको कराते हलमा हुनेछ। काठमाडौँमा शनिबारबाट सुरु भएको पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार र काठमाडौँ नाइट्सले विजयी सुरुवात गरेका छन्। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले फार वेस्टर्न युनाइटेड तथा काठमाडौँले पोखरा एभेन्जर्सलाई पराजित गरेको हो। खेलमा लुम्बिनीले फार वेस्टर्न युनाइटेडलाई 67 रनले हरायो। लुम्बिनीले दिएको 153 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको फार वेस्टर्नले 16 ओभर 2 बलमा अल आउट हुँदै 85 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। त्यस्तै शनिबार नै त्रिवी क्रिकेट मैदानमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गरेको हो। काठमाडौँले दिएको 163 रनको लक्ष्य पाएको पोखरा निर्धारित ओभरमा 7 विकेट गुमाएर 137 रनमा सीमित रह्यो। पोखराका लागि उप्पल थरङ्गाले सर्वाधिक 44 रनको योगदान दिए। यस्तै अमिर हमाज र अभिमन्यु मिथुनले समान 18-18 रन बनाए। काठमाडौँका अविनाश बोराले 3 तथा बसिर अहमदले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। काठमाडौँका लागि अजमतुल्लाह उमरजाईले 85 रनको अभिजित योगदानी दिए। उनले 42 बलमा 3 चौका र 7 छक्काको आक्रामक पारी खेले। यस्तै सुनाम गौतम 28 बलमा 27 रन, इलेक्स ब्लेक्सले 21 रन, वीरनदीप सिंहले 10 रन बनाए भने कप्तान ज्ञानेन्द्र मल्ल 0 रनमा आउट भए। यता पोखराको लागि प्रतेश जीसी र जाहिर खानले समान 2-2 विकेट लिए। यस्तै मौसम ढकालले 1 विकेट हात पारे। लीगको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल खेल आगामी 27 पौषमा हुनेछ। प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ।